यहाँ चाहिँ अहिले कुखुराको लागि, लोकल कुखुराको लागि एकदम स्थानीय स्तरमै पाइने चिजहरू प्रयोग गरेर खोर बनाइँदैछ। म तपाईँलाई देखाउँछु यो खोरबारे। यहाँ के छ भन्दाखेरि चाहिँ यो अन्डर कन्स्ट्रक्सनमै छ, बन्दैछ, जहाँ चाहिँ बाँसहरू प्रयोग गरिएको छ। बाँसहरू प्रयोग गरिएको छ। बाँसहरू यसमा के के प्रयोग गरिएको छ भने बाँस छ, अनि माथिपट्टिको जुन जस्ता तपाईँले जस्ता छैन, माथिपट्टि जुन छानो छ त्यो छानोमा चाहिँ टनेलको प्लास्टिक प्रयोग गरिएको छ र त्यसको बिचमा चाहिँ तपाईँको पराल राखिएको छ र त्यस पछाडि चाहिँ मुनिबाट कालो प्लास्टिकले फेरि के गरिएको छ, तलबाट छोपिएको छ। यहाँ हेर्न सक्नु, यहाँ देखाउनु त माथि है, यहाँ पनि भित्र पनि हेर्नु। यो चाहिँ ढोका भयो, ढोकामा चाहिँ यो आइरनकै छ, फलामै प्रयोग गरिरहेको छ भने यो जति पनि छ सबै यहाँ चाहिँ स्थानीय स्तरमै पाइने बाँसहरू अनि परालहरू प्रयोग गरेर बनाइँदैछ। यो बाँस चाहिँ हामीले यो 2 फिट मुनि छ है, 2 फिट मुनि चाहिँ यो बाँसलाई गाडिएको छ। अब यसको यो धुरी जुन छ यो 15 देखि 16 फिटको यो धुरी हो र यतापट्टि जुन यो साइडको छ यो साइडको लाइन भनेको 7 फिटसम्म आउँछ। यो चाहिँ जुन हामीले यहाँ भेन्टिलेसन बनाउँछौँ यो 7 फिटको छ। अनि यो चाहिँ लोकल कुखुराको लागि हो, यो ब्रोइलर कुखुराको लागि होइन, लेयर्स कुखुराको लागि बनाइएको होइन, यो लोकल कुखुरा पाल्नको लागि बनाइएको हो। यसको चाहिँ चौडाइ हेर्ने हो भनेपछि यो चौडाइ चाहिँ 28 फिट, यो चौडाइ 28 फिटको यो चौडाइ छ भने यसको लम्बाइ तपाईँले हेर्न सक्नुहुन्छ। यो चौडाइ भनेको 28 फिटको चौडाइ छ भने यसको यो लम्बाइ चाहिँ हामीले हेर्न सक्छौँ। यो लम्बाइ चाहिँ यतापट्टि यो लम्बाइ चाहिँ तपाईँको यो 100 फिटको चाहिँ लम्बाइ छ। र यो एउटा बाँसदेखि अर्को बाँसको चाहिँ जुन ग्याप छ, यो कतिको ग्याप छ दाइ? दाइ यो कति ग्याप छ यो बाँसदेखि यो ब्यागसम्म हो? यो बाँसको ग्याप हेर्ने हो भने चाहिँ 10 फिटको है। यो बाँसदेखि एउटा बाँसदेखि चाहिँ अर्को बाँससम्मको दूरी 10 फिटको छ। यो चाहिँ बिचमा पनि धुरी त्यही अनुसारले राखिएको छ, साइडमा पनि धुरी त्यही अनुसारले राखिएको छ। यो खोर चाहिँ कम लागतमा बनाउने कोसिस गरिएको छ। यसको सबै संरचनाहरू यसमै लोकल स्थानीय स्तरमै भएका यो बाँसहरू प्रयोग गरेर बनाउँदाखेरि चाहिँ हामीले कमसेकम 3.5 लाख म्याक्सिमममा चाहिँ यो खोर चाहिँ बनाउन सकिने अनुमान गरिएको छ। यसमा चाहिँ लोकल कुखुरा पालन गरिन्छ। यसका केही समस्याहरू पक्कै पनि देखेलान् भोलिको दिनमा, त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नुपर्छ। अब एउटा कुरो के छ, बाँस चाहिँ सकेसम्म चाहिँ ट्रिटमेन्ट गरेको बाँस लगाउँदाखेरि अझै 20, 25, 30 वर्षसम्म पनि टिक्छ, तर ट्रिटमेन्ट गरेको बाँस महँगो पर्न जान्छ। त्यही भएर चाहिँ यो लोकल स्थानीय स्तरमै पाइने बाँसहरू प्रयोग गरिएको छ। यस्तै किसिमको खोर उता पनि बनाइएको छ जुन अहिले 8 वर्ष भइसक्यो, बिग्रेको छैन। यो पानी परिसके पछाडि यो बाँसहरू बिग्रिने हो, सकेसम्म यहाँ पानी पर्दैन, किनभने चाहिँ यहाँ यतापट्टि पनि हामीले छानो लगाएका हुन्छौँ, उतापट्टि पनि छानो लगाएका हुन्छौँ। सकेसम्म यहाँ पानी नपर्ने अवस्थाको बनाउँछौँ। र सँगसँगै के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा समस्या के हुनसक्छ भोलिको दिनमा भन्दाखेरि मुसाहरूले अथवा चाहिँ यो छुचुन्द्राहरूले चाहिँ यो माटोबाट खनेर भित्रपट्टि पसेर चाहिँ समस्या बनाउन सक्छन्। त्यसको लागि पनि हामी केही न केही प्रबन्धन गर्ने नै छौँ र पानी नजम्न दिनको लागि साइड साइडबाट चाहिँ हामीले पानी बग्ने ठाउँहरू बनाएका छौँ। यो पनि अब अहिले अन्डर कन्स्ट्रक्सनमै छ, बन्दै गरेको छ, हेर्न सक्छौँ। अबको केही दिनमा हामीले यो खोर चाहिँ निर्माण गरिसक्छौँ। त्यही भएर तपाईँ लोकल कुखुरा पालन गर्न खोजिराख्नु भएको छ र थोरै लगानीमा सुरु गर्न चाहनुहुन्छ भने यो त अब हामीले हाई रेन्जको ठुलो रेन्जमा चाहिँ यो कुखुराको लागि बनाएका छौँ, जहाँ चाहिँ हामीले 3000सम्म चाहिँ कुखुरा पालन गर्न सक्छौँ। तर तपाईँ सानो कुखुरा सानो स्तरको चाहिँ बनाउने कोसिस गरिराख्नु भएको छ भने स्थानीय स्तरमै पाइने चाहिँ बाँसहरू काठहरू प्रयोग गरेर पनि बनाउन सकिन्छ। र यहाँ जस्ता नलगाउनुको कारण के हो भन्दा जस्ता लगाउँदाखेरि चाहिँ धेरै तातो हुने, हिट स्ट्रेसले गर्दाखेरि चाहिँ अब गर्मीको समयमा बढी चाहिँ तनाव हुने भएको कारणले गर्दा यसरी हामीले चाहिँ प्लास्टिकहरू पराल र त्यसको माथि चाहिँ टनेलको चाहिँ प्लास्टिक लगाएका छौँ। साथीहरू, यसरी तपाईँहरूले बनाउन पनि सक्नुहुन्छ है। यो चाहिँ फेरि भनेको कमसेकम धेरै वर्ष 20-25 वर्ष त भन्दैन, राम्रोसँग गरियो भने 10 वर्ष अनिवार्य रूपमा टिक्छ।